अब प्रायः त मलाई चाहिँ हरर टाइपको भूतकोहरू मनपर्छ। युट्युबतिर पनि म भूतको कथाहरू प्रायः सुन्छु कि।
तपाईँलाई भूतै बन्नु मन लागेर?
होइन, एकदम इन्ट्रेस्टिङ लाग्छ क्या अब त्यो, अब इन्ट्रेस्टिङ, अब त्यो इमेजिनेसन पनि त्यसमा चाहिँ हाई हुन्छ क्या, अब यो हुन्छ, हुन सक्छ होला भनेर त्यस्तो।
के होला के होला होइन, एउटा डर हुन्छ। झ्याप्पै समाइहाल्यो भने के गर्ने होला त्यस्तो फिल हुन्छ कि हुँदैन?
झ्याप्पै समाइहाल्यो भने त आफू पनि अब त्यस्तै हुनु पर्यो नि। अब आइगयो भने चाहिँ हानिदिन्छु म पनि।
हो।
अब खोइ, अब मरेपछि त खै अब आफूले राम्रो काम गरेछ भने राम्रै भइन्छ होला, नत्र अब त्यस्तै दुःख दिनेको लागि चाहिँ भूतै भएर तर्साइदिन्छु म चाहिँ।
अनि त्यो भूतहरू सबै नराम्रो काम गर्नेहरू हो। डेटिङ जानुभएको छ कि छैन तपाईँ?
डेटिङ छैन।
ओके बहिनी, नमस्ते। ल,
हुन्छ, नमस्ते भाइ।
यो ठ्याक्कै कुन ठाउँ पर्छ भन्नुहोस् त?
यो इलामको साङ्गरुम्बा,
साङ्गरुम्बा। यो बस्तीलाई के भन्छ?
यो हाम्रो चाहिँ समाल टोल भन्छ, यहाँ परतिर चाहिँ गल्चिडा, यति चाहिँ मगर, हामी समालहरू मात्रै छौँ हामी।
यहाँ चाहिँ मगर बस्ती छ है बहिनी।
हजुर।
अरू कुनै थरीहरू छैनन् नि होइन यहाँ?
अलिक माथि चाहिँ एकजना चाहिँ कार्की हुनुहुन्छ, प्रायः त मगर मात्रै हुनुहुन्छ।
ए हजुर। अनि हजुरको शुभ नाम भन्नुहोस् त।
मेरो नाम चाहिँ सुनिला समाल मगर।
हजुर अहिले कतिमा पढ्दै हुनुहुन्छ?
म bachelor third year।
Third year. हजुरको विषय चाहिँ कुन छ नि?
मेरो शिक्षा।
शिक्षा।
हजुर।
एकचोटि तपाईँको नाम फेरि भन्नुहोस् त।
मेरो सुनिला समाल मगर।
सुनिला होइन?
हजुर।
हजुरले डान्स पनि राम्रो गर्नुहुँदो रहेछ, कहिलेदेखि गर्न थाल्नुभएको?
डान्स मैले त्यस्तै क्लास 5-6 देखि गर्नु थालेको।
कसले सिकाउनु भयो नि हजुरलाई?
त्यो त आफै।
आफै?
हजुर।
अनि ड्याडी मम्मीले त्यसरी डान्स गर्दाखेरि कराउनुहुन्छ हुन्न?
कराउनुहुन्न।
कराउनुहुन्न? तपाईँहरू चेलीमाइती कतिजना हुनुहुन्छ?
हामी त 3 बहिनी मात्रै हो, माइती हुनुहुन्न।
ए हजुर चाहिँ कुन बहिनी?
म जेठी।
जेठी है।
हजुर।
ए अनि यहाँ चाहिँ अब तपाईँ अहिले कहाँ पढ्दै हुनुहुन्छ?
म मङ्गलबारे।
मङ्गलबारे। यहीँबाट धाउनुहुन्छ?
हजुर।
कति बजी हिँड्नुहुन्छ?
म त्यस्तै कोही बेला 5:30, कोही बेला 5 बजी।
अनि यहाँबाट जस्तै 5 बजी हिँड्दाखेरि कति बजी पुगिन्छ?
6:30देखि क्लास राख्छ, 6:30मा पुग्छु।
6:30देखि क्लास?
हजुर।
अनि यहाँदेखि 1 घन्टामा पुगिदिनुहुन्छ?
बानी भइसक्यो अनि।
आम्मामामा, घोडा कुदाइरहेछ नि त। कतिजनाले त्यसरी धाउनुहुन्छ यहाँबाट?
यहाँबाट म छु अनि एकजना अलिक तलको दिदी हुनुहुन्छ, उहाँलाई चाहिँ बाबाले पुऱ्याइदिनुहुन्छ, प्रायः बोल्नुहुन्न, म एक्लै हुन्छु प्रायः जाँदा त।
ओहो, यहाँ त साथीहरूलाई पनि भन्नुपर्ने हो। यहाँ लगभग हामी जस्तै युवाहरू भनेको लगभग 2-2.5 घन्टाको बाटो छ है, र बहिनीले चाहिँ 1 घन्टामा पार गर्छु भन्नुहुन्छ।
हजुर।
अनि बहिनी तपाईँले यसरी यहाँबाट साङ्गरुम्बादेखि मङ्गलबारे धाएर पढ्नुभएको कति साल भयो?
मैले तपाईँले 11 12 अनि 3 त्यस्तै 4-5 वर्ष भयो।
4-5 वर्ष त्यसरी धाएरै गर्नुहुन्छ।
हजुर।
खाना चाहिँ उतै खानुहुन्छ?
खाना घर आएरै।
ओ, बिहान चाहिँ के खाएर जानुहुन्छ?
बिहान कोही बेला खाजा खान्छु, नत्र तातो पानी खाएर।
भोक लाग्दैन बाटोमा?
उहाँ त छुट्टी भएपछि चाहिँ खाजा खाइन्छ।
ए भनेपछि कति घन्टा होला पढाइ चाहिँ?
पढाइ त बिहान 6:30देखि 11:30।
हजुर, 6:30देखि 11:30 है।
हजुर।
यहाँ चाहिँ अब फुटबलको पनि रुचि राख्ने व्यक्ति हुनुहुन्छ होइन?
हजुर।
फुटबल खेल्नुको लागि चाहिँ कहाँ पुग्नुभयो त तपाईँ?
त्यो अब त्यति ठुल्ठुलो ठाउँ त गएको छैन, त्यो गजुमुखी उता इलामतिर चाहिँ यसो अलिअलि।
कहिलेदेखि खेल्न थाल्नुभयो टाढो टाढो चाहिँ?
टाढो टाढो त भर्खर भर्खरै पहिले 10 क्लासमा पढ्दादेखि खेल्न थालेको फुटबल।
10 क्लास।
हजुर।
अनि यो फुटबल खेल्नु डर लाग्दैन हजुरलाई?
डर त लाग्दैन।
डर लाग्दैन है?
होइन।
कहाँबाट यस्तो प्रेरणा पाउनु? प्रायः गरेर चेलीबेटीहरू त फुटबल खेल हेर्नु मात्रै हुन्छ, फुटबल हेर्दाखेरि भाग्नुहुन्छ होइन र?
होइन, अब पहिले सानैबाट अब अङ्कलहरू पनि खेल्नुहुन्थ्यो यहाँ, बाबाहरू पनि अलिअलि खेल्नुहुन्थ्यो, अनि त्यही अलिअलि अलिअलि खेल्दा खेल्दै यसरी हामी खेल्ने भएको।
रुचि बढ्यो है।
हजुर।
हजुरसँग यो गाउँमा को हुनुहुन्छ फुटबल खेल्ने साथी कोही हुनुहुन्छ?
पहिले चाहिँ थियो, हामी 2-3 जना थियौँ, अहिले चाहिँ कोही पनि हुनुहुन्न।
को कोहरू हुनुहुन्थ्यो?
पहिले तल रूपा भन्ने थियो, उसले उता झापा बिहा गरेर गइसक्यो, अनि अर्को एकजना विदेश गयो, अर्को एकजना चाहिँ उता केटिएमतिर छ।
हजुर। र एकजना चाहिँ मङ्गलबारे धाउँदैछ होइन?
हजुर।
तर तपाईँले चाहिँ छोड्नु भएको छैन होइन?
हजुर छैन।
अझै पनि त्यस्तो मौका पाउनुभयो भने जानुहुन्छ नि खेल्न होइन?
हजुर खेल्छु।
यो साङ्गरुम्बामा चाहिँ महिला स्तरीय फुटबल भएको छ कि छैन?
त्यस्तो त भएको छैन, एकचोटि यहाँ सिम्लेमा चाहिँ भएको थियो एकचोटि पहिले 10 क्लासतिरै पढ्दाखेरि, अनि त्यति बेला चाहिँ एकचोटि भएको थियो उता सिम्लेमा, अब त्यति भएको छैन।
हजुर हजुर। ए ल ल, हाम्रो साङ्गरुम्बाको हाम्रो बहिनीले चाहिँ फुटबल खेल पनि खेल्नुहुन्छ होइन? आज चाहिँ धेरै खोकिरहेको छु, गीत गाउन नलाउनु भनेर हुनुहुन्थ्यो होइन? एकचोटि ट्राई गर्नुहोस् न, केही हुँदैन तपाईँको।
होइन, अब भोकलै बसिरहेछ कि घाँटी एकदमै दुखिरहेछ।
एकदम त्यस्तो हो र?
हजुर होइन, फेरि गीतहरू त त्यति साह्रो चाहिँ गाउँदिनँ, त्यही 2-3 पल्ट यसो कलेजतिर प्रोग्राम हुँदा चाहिँ गएको थिएँ।
ओके, ठिकै छ, ठिकै छ। त्यो भोकल सुकेको हामी थाहा पाइहाल्छौँ। त्यो यसो गरौँ न, कलेजमा चाहिँ हजुरले गाउनुभएको एक लाइन चाहिँ गाउनु त। भोकल राम्रो हुँदा अर्कै आएको छ, तपाईँ त्यो अलिक अशक्त हुनुहुन्छ, त्यो हामी फिल गर्छौँ नि त। गाउनु त बहिनी।
होइन, अब खोकी लागिरहेको अप्ठ्यारो हुन्छ नि, बरु होस् भनेर नि।
बाँकी रुचिहरू चाहिँ के छ हजुरको? गीत सङ्गीत साहित्यतिर
त्यस्तै म्युजिकतिर अलिअलि अब त्यस्तै यो गाउनुहरू मनपर्छ, अनि अरू त डान्स गर्नु, फुटबल खेल्नु।
हजुरलाई खास हजुरको रुचि चाहिँ कस्तो गीत सङ्गीत?
अब मेरो त अरू त
लोकगीत, आधुनिक गीत, पप सङ्गीत, र्याप, कुन ठाउँमा तपाईँलाई मनपर्छ?
मलाई त त्यस्तै अब जस्तो अब आफ्नो भोकल पनि मेलोडियस खालकै छ, त्यति साह्रो अब पहिले एकचोटि स्कुलमा गाउँदाखेरि चाहिँ एकचोटि चाहिँ दोहोरी गीत गाएको थिएँ, अनि त्यसपछि चाहिँ अहिले त अलिक त्यो पप खालकै गाइन्छ।
हजुर, स्कुलमा दोहोरी, मतलब तपाईँ दोहोरी गीत पनि गाउनुहुन्छ?
हजुर त्यो पहिले भानुभक्त पढ्दाखेरि जात्रा थियो, अनि त्यो जात्रामा गाउनु लाउनु भएको थियो सरहरूले।
हजुर। अनि हजुरले जुवारी खेल्न पनि जान्नुहुन्छ?
अनि त्यस्तो त आउँदा लेखेर दिनुभएको थियो।
लेखेर दिने चाहिँ को हुनुहुन्छ नि?
हाम्रो अर्जुन सर हुनुहुन्थ्यो
हजुर सर हुनुहुन्छ। उहाँ चाहिँ कहाँको हुनुहुन्थ्यो?
उता माथि मङ्गलबारे भानुभक्त स्कुलको।
ए, उहाँको पुरा नाम भन्नुहोस् न त, त्यस्तो हेल्प गर्ने सर हुनुहुँदो रहेछ।
अब अर्जुन सर हो, थर चाहिँ मैले पनि बिर्सेँ, अब 4-5 वर्ष भइसक्यो छोडेको कि।
बिर्सिनु भयो। कति व्यक्तिहरूको उचाइ, लम्बाइ, चौडाइ सबै थाहा हुन्छ, नाम थाहा हुँदैन होइन?
हजुर अनि अग्लो अग्लो हुनुहुन्छ, मोटो हुनुहुन्छ, नाम चाहिँ अर्जुन हो, के थरी हुनुहुन्थ्यो त्यो चाहिँ बिर्सेँ।
ए अघि बहिनी, विशेष गरेर चाहिँ यो फुटबल खेलको रुचि राख्ने बहिनी र डान्समा होइन, र फुटबल खेल तपाईँले खेल्दै जानुहुँदाखेरि एउटा अविस्मरणीय क्षण कुन ठाउँमा बनेको छ तपाईँलाई?
हजुर
हो, यो एकदम खुसी लाग्दो अथवा या चाहिँ याद आउँछ भन्ने ठाउँ?
खुसी लाग्दो त प्रायः अब सबैतिर खेल्दा त्यस्तै हो। पहिले भानुभक्तबाट हामीले नगर कप खेलेको थियौँ केटीहरूको, धुसेनीमा खेलेको थियौँ, त्यति बेला फाइनल उठाएको थियौँ।
ए, अब चाहिँ यो खेलकुदको लागि विशेष गरेर चाहिँ साङ्गरुम्बाको जुन अहिले भनेको वडा कार्यालयमा हामी कुराहरू उठाइराखेका छौँ होइन, उठी पनि राखेको छ, अरू बेलाभन्दा पनि खेलकुदको बारे सोचिरहेछ यो वार्ड स्तरीयले पनि होइन।
हजुर हजुर।
तपाईँ चाहिँ साङ्गरुम्बाको जुन निकायमा बस्ने व्यक्तिहरूको लागि उहाँहरूलाई चाहिँ के आग्रह गर्नुहुन्छ, विशेष गरेर चाहिँ फुटबल खेलको लागि?
अब फुटबल खेल चाहिँ अब यता चाहिँ प्रायः भनेको बोइजहरूलाई चाहिँ प्रायोरिटी दिइन्छ धेरै चाहिँ होइन, अनि गर्ल्सहरूको चाहिँ प्रायः अब गेमै हुँदैन, गेम भइहाल्यो भने पनि अब यहाँ छ भन्यो भने 2-3 दिन मात्रै प्र्याक्टिस हुन्छ, अनि त्यसमा खेल्न पनि सकिँदैन।
हजुर, र खासै वास्ता पनि नगरिदिने होइन,
हजुर अनि बोइजहरूलाई चाहिँ अलिक बढी नै प्रायोरिटी हुन्छ, अब क्रेज पनि बढी हुन्छ बोइजहरूको चाहिँ।
यो चाहिँ कारण चाहिँ के होला?
अब केटीहरू चाहिँ प्रायः अहिले चाहिँ त्यो खै बल भनेपछि अलिक डराउने, अलिक उयो गर्ने, खेल्नै इन्ट्रेस्ट नदिने हुन्छ, त्यही भएर पनि होला सायद। अनि त्यही भएर पनि अब फेरि घरबाट पनि अब फ्यामिलीतिरबाट पनि हुन्छ नि त, छोरी मान्छेलाई त त्यति अब हिँड्नु ओर्नु अनि बलहरू खेल्नु यता त्यता पनि दिनु हुँदैन।
फ्रिडम पनि दिइँदैन होइन।
हजुर अनि त्यही भएर होला सायद।
खासमा चाहिँ चेलीबेटीहरू चाहिँ फुटबल खेलमा यो खेलको लागि चाहिँ ननिस्किनुको कारण, जस्तै प्लेयरहरू, लेडिज प्लेयरहरू नजन्मिनुको कारण चाहिँ के देख्नुहुन्छ तपाईँ?
अलिकति त घरको कारण पनि हुन्छ, अब प्रायः फ्रिडम हुँदैन हामीलाई, अब जताततै यता त्यता हिँड्नु फ्रिडम हुँदैन।
अभिभावकहरूकै दबाब हो?
अनि त्यसमाथि अब गाउँतिर पनि केटीहरूको लागि चाहिँ अब त्यो सपोर्टै हुँदैन फुटबलको लागि चाहिँ, अब ठुल्ठुलो उतातिर पनि त्यति सपोर्टै हुँदैन, त्यही भएर पनि हो।
हजुर हजुर। ए हजुर। यो अनि हाम्रो जस्तै अब चेलीबेटीहरूको लागि चाहिँ खेल हुनु कतिको जरुरी छ साङ्गरुम्बावासीहरूको लागि?
अब खेल हुनु त अब त्यो जरुरी नै छ नि, आफ्नो फिजिकल फिटनेसको लागि पनि गेमहरू भनेको राम्रो हो।
हजुर,
अनि अब त्यो चाहिँ मैले खेल्ने भएर पनि त्यस्तै लाग्छ, अब फिजिकल फिटनेस पनि रहन्छ त्यसमा। अब आफू गाउँकोले मात्रै चिन्ने भन्दा अलिक ठुलो ठुलोतिर पनि चिनजान हुन्छ, यता त्यता आफ्नो उयो हुन्छ। अनि त्यही भएर चाहिँ हजुर।
ठाउँ देखिन्छ होइन? यो खासमा चाहिँ मलाई पनि त्यस्तो लाग्यो र अर्को कुरा चाहिँ यो अभिभावकहरूको पनि कमजोरी जस्तो लाग्छ होइन?
हजुर।
अब छोरी मान्छेले अब चुला चौका मात्रै हेर्नुपर्छ, खासै पढेर पनि के काम भन्ने समाजमा छौँ हामी होइन?
हजुर, त्यही हो समाजतिर त।
त्यो पनि हो। घरबाट चाहिँ हजुरलाई कतिको सपोर्ट छ?
मलाई त अब त्यो बेलुकी अब फुटबलतिर त प्रायः दिउँसै हुन्छ, जान्छु पनि।
हजुर।
अनि डान्सतिर पनि हिँडिन्छ, प्रायः बेलुकी चाहिँ हिँडिँदैन।
ए हजुर, डान्समा चाहिँ तपाईँले डान्स पनि सिक्नुभयो?
मैले त सिकिनँ।
डान्स सिक्नु भएन? अनि त्यति राम्रो नाच्नुहुन्छ नि त अनि होइन? यो चाहिँ कसरी जस्तै ड्याडी मम्मीले देख्नु हुँदाखेरि केही कुरा गर्नुहुन्थेन? बुवा आमाले कस्तो कमेन्ट गर्नुहुन्छ, कराउने कमेन्ट अथवा कस्तो खुसी, कस्तो के भन्नुहुन्छ?
त्यस्तो खुसी नै हुनुहुन्छ अब डान्सहरू गर्दा यता त्यता, अब त्यस्तो नराम्रो पनि छैन। अब बेलुकीतिर चाहिँ त्यति नहिँड्नु भन्नुहुन्छ, बेलुकीतिर चाहिँ हिँड्दिनँ। अनि यस्तै दिउँसोहरू प्रोग्रामहरू भएको बेलामा चाहिँ डान्सहरू गरिन्छ।
हजुरको मिल्ने एकदम मन मिल्ने डान्सर चाहिँ को हुनुहुन्छ?
अहिलेसम्म त मेरो साथी सिजन थियो, हामीले चाहिँ मङ्गलबारेमा त्यस्तै 1-2 महिना जति डान्स क्लास पनि खोल्यौँ।
हजुर हजुर।
अनि त्यहाँ 1-2 महिना चलाएर पनि केटिएम गयो, अनि म पनि एक्लै भएर त्यहाँदेखि खोलेन।
ए डान्स क्लास पनि खोलेर बस्नु भएको थियो तपाईँहरूले?
हजुर,
कतिको चलेको थियो?
हल्का फुल्का चलेको थियो, तर अब त्यही हो, अब गाउँ समाजमा अब त्यति साह्रो डान्सलाई प्रायोरिटी पनि नदिने, अनि केटाकेटीहरू पनि आउने, अब फेरि अलिक दिनपछि नआउने, एक दुईवटा स्टेप सिकेपछि नआउने, अनि त्यही भएर हामीले पनि छोडिदिएको।
ओहो, हजुर। त्यसो भने त अल्छी लाग्दो हुन्छ नि त प्रायः जस्तो भने त होइन?
हजुर।
अनि यो यहाँ चाहिँ खास गरेर चाहिँ साङ्गरुम्बामा चाहिँ कतिको डान्सर व्यक्तिहरू देख्नुहुन्छ महिला खालमा?
महिला खालमा अब यहाँ मेरो बहिनीहरू छ अलिअलि, उनीहरूलाई म आफै सिकाउँछु, डान्स गराउँछु।
हजुर।
अनि गाउँतिर पनि अलिअलि सानो सानो बहिनीहरू हुनुहुन्छ।
हजुरले यदि सिकाउनु भयो भने चाहिँ त्यसको फी चाहिँ कति होला?
फी त अब त्यस्तो एक्ज्याक्ट फी त तोकिएको थिएन, हामीले माथि क्लास खोल्दा चाहिँ हामीले महिनाको 500 रुपियाँ लिने गरेको थियौँ।
ए हजुर।
अनि
गाउँमा चाहिँ के गर्नुहुन्छ?
गाउँमा पनि अब त्यस्तै 400-500 होला नि, अब आफ्नो पनि त्यो मेहनत गएको हुन्छ।
टाइम गएको हुन्छ।
हजुर, फेरि गाह्रो हुन्छ सिकाउन, अब कसै कसैको जिउै हल्लिँदैन, अनि त्यो अब त्यो जिउ नहल्लेपछि डान्स सिकाउन एकदम गाह्रो हुन्छ।
हजुर। सुरुमा चाहिँ हजुरहरूले के गराउनुहुन्छ?
हामीले वार्मअप गराउँछौँ, वार्मअप गराएपछि एक दुईवटा बेसिक स्टेप्सहरू सिकेर अनि मात्रै गीतमा जान्छौँ।
ए त्यो चाहिँ सुरुमा चाहिँ एक कसरत नै होला होइन, लगभग त्यसरी बुझ्दाखेरि होइन?
हजुर।
यो चाहिँ कन्सेप्ट तपाईँलाई कसरी आयो? यहाँ त अब बुवा पनि, हजुरको बुवा त मेरो एकदम क्लास फ्रेन्ड हो, उहाँले केही नजान्नु नि, हामी दुईजनै गोक्दै थियौँ। मम्मी डान्सर हुनुहुन्छ?
नाच्नु।
डान्सर हुनुहुन्न? ओहो ल, हजुरले चाहिँ कसलाई देखेर अनि सिक्नुभयो नि त नि डान्स चाहिँ?
अब त्यही भिडियोहरू हेरिन्थ्यो पहिले सानोमा, अब टिभीतिर भिडियोहरू हेरिन्थ्यो, अनि स्कुलमा साथी साथी मिलेर प्रोग्रामतिर डान्स गर्नु थाल्यो, अनि त्यहीदेखि नै।
हजुर हजुर। हजुरलाई एकदम मनपर्ने चिज के हो खानेकुरामा?
खानेकुरामा त मलाई चाहिँ प्रायः सबै मनपर्छ।
माछा मासु हो
माछा मासुमा चाहिँ सुँगुरको मासु मनपर्छ।
मनपर्छ हजुरलाई?
हजुर, सुँगुर र कुखुरा मात्रै खान्छु, अरू केही पनि खाँदिनँ।
सिकुटी, सुँगुर कुखुरा मात्रै।
हजुर।
सब्जीमा
सब्जीमा सागपातहरू।
सागपातहरू।
हजुर।
तपाईँलाई मनपर्ने जात कुन हो?
जात त अब सबै एउटै हो लाग्छ मलाई चाहिँ, जात चाहिँ अब त्यस्तो त्यो म गर्दिनँ पनि।
अलिक भन्नु पनि अप्ठ्यारो पनि हुन्छ होइन?
हजुर। अब सबै मेरो साथीहरू पनि सबै अब त्यस्तै सब मिक्स कास्टकोहरू छ मेरो साथीहरू पनि।
हजुरलाई मनपर्ने भिजिट गर्ने प्लेस कुन हो?
प्लेस त अब यतै हो कि मलाई चाहिँ नेचुरल प्लेसेसहरू चाहिँ ठिक लाग्छ, मनपर्छ।
गर्नु पर्यो भने
अब त्यो जस्तो ढाबातिर बनेको त्यो मान्छेहरूले बनाएको आर्टिफिसियल चाहिँ होइन।
भौतिक हो नि त।
हजुर, नेचुरल चिजहरू मनपर्छ, नेचुरल ठाउँहरू।
तपाईँले घुमिसक्नु भएको कुन कुन ठाउँहरू छन्
अब त्यति साह्रो त घुमिएको छैन, पढाइ प्रेसर यता त्यता, यही इलाम, पानीटार, साधुटार।
मेन मेन ठाउँहरू? साधुटारमा पनि एकदम मनपर्ने ठाउँ चाहिँ कुन रह्यो त तपाईँलाई?
हजुर। हो, पानीटार पनि राम्रो छ, साधुटार पनि, सबै राम्रै राम्रो छ अब नेचुरल प्लेसेसहरू।
उस्तै छ होइन? हजुर हजुर। पोखरातिर पुग्नुभयो?
त्यता त छैन।
पुग्नु भएको छैन है।
हजुर।
हजुरलाई मनपर्ने फुल चाहिँ कुन हो?
फुल त सबै मलाई त देखे सबै मनपर्छ। अब रोपिन्छ झन् मान्छेलाई अब फुलै त मनपर्छ जस्तो लाग्छ, सबै मनपर्छ मलाई।
हजुर। हजुर। ओके, तपाईँलाई ठ्याक्कै भन्नु पर्यो भने होइन, कहाँको मान्छे मनपर्छ तपाईँलाई?
हजुर। अब त्यो मान्छे चाहिँ ठ्याक्क अब एक्ज्याक्टली भन्नुपर्दा इलामकै मनपर्छ।
इलामकै हो?
इलामकै मान्छेहरू राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हजुर। हजुरलाई क्लास फ्रेन्डहरू मध्येमा चाहिँ होइन, कहाँको साथीहरूको एकदम याद आउँछ तपाईँलाई?
हजुर। अब पहिले चाइल्डहुड फ्रेन्ड भन्नुपर्दा चाहिँ मेरो यहाँनिर एकजना रूपा तामाङ भन्ने थियो।
हजुर।
ऊ चाहिँ सानै क्लास, हामी 2-3 क्लासदेखि सँगै पढेको।
कहाँ कति नम्बरको उहाँ चाहिँ?
यहीँ साङ्रुङमा, उनीहरूको चाहिँ देउमाई 8 पर्छ, अलिक तलतिर पर्छ।
ए हजुर हजुर।
तर अहिले चाहिँ बिहे गरिसक्यो, नानी पनि छ।
ए हजुर।
तर पनि आउँदा भेटघाट हुन्छ ऊ अनि अर्को त्यही सिजन मसँग डान्स गर्ने।
ओके, सिजन अनि रूपालाई यतिखेर उहाँहरूले हेरिराख्नुभयो भने चाहिँ उहाँहरूको मेसेज के छ त आज भन्नुहोस् त?
अब के भनेर, अब तिमीहरूलाई धेरै सम्झिरहेको छु, अब कहिले भेट हुन्छ होइन, त्यस्तै त्यस्तै।
ओके, हजुरको ड्याडीको नाम भन्नुहोस् न तपाईँले।
यो इन्द्र समाल मगर, गीता समाल मगर।
मम्मीको नाम? ड्याडी र मम्मीमा साँच्ची सुटुक्कै भन्नु पऱ्यो भने कसको माया लाग्छ?
अनि दुवैजनाको उस्तै उस्तै हो,
उहाँहरूले सबैभन्दा धेर हजुरलाई कसले माया गर्नुहुन्छ?
त्यो पनि उस्तै उस्तै हो। अब फुटबलहरूतिर चाहिँ मम्मीले अलिक जानु दिनुहुन्न, त्यो टाढो टाढोतिर अलिक नखेल्ने पनि भएर होला मम्मीले चाहिँ। बाबाले चाहिँ त्यति साह्रो नखेल्नु, अब पहिले पहिले त्यो घाइते पनि भइयो नि त।
नखेल्नु भन्नुहुन्छ? हजुर।
अस्ति पनि अब यता चोट लागेको थियो, खुट्टातिर पनि चोट लागेको थियो, अनि त्यही भएर मम्मीले चाहिँ त्यति दिनुहुन्न, बाबा चाहिँ त्यस्तो केही गर्नुहुन्न।
खासमा चाहिँ के हुँदा त्यस्तो चोट परेको थियो तपाईँलाई? त्यो ढुङ्गामा ठोकेर लड्दा कि?
होइन, त्यो एकचोटि उता धुसेनीमा खेल्दाखेरि चाहिँ मैले हेडिङ हान्दाखेरि अब अर्को उसले पनि हान्नुभएछ, अनि त्यसमा लागेको थियो।
हजुर हजुर।
अनि हिजो अस्ति गजुमुखीमा खेल्दा त्यहाँ पनि त्यस्तै हेडिङ हान्दाखेरि हो।
ए हजुर। ओके, तपाईँ भनेको चाहिँ अहिले यो साङ्ग्रुम्बाको भनेको चाहिँ फुटबल खेलाडी अथवा डान्सर भनेर हजुरलाई चिनिन्छ पनि, र मलाई पनि थाहा नभएको कुरा चाहिँ तपाईँ डान्स पनि सिकाउनु हुँदो रहेछ होइन, कति खुसीको कुरा।
हजुर, पहिले सिकाउँथ्यौँ, अनि पछि पछिबाट अब त्यस्तै त हो, अब हामीले पनि मिहिनेतै गर्नुपर्ने। अनि अब त्यता चाहिँ 500 रुपियाँ पनि धेर भयो भनेर अब त्यो पछि पछि फीहरू पनि तिर्नु छोड्नु भयो, केटाकेटी पनि आउनु छोड्यो।
ए
अनि अब हामीले पनि अनि अब भाडा पनि तिर्नुपर्ने हुन्थ्यो, अनि त्यो रुम भाडासँगै अब आफ्नै गोजीको पैसा पनि हाल्नुपर्ने भयो, अनि हामीले पनि त्यसो क्यान्सल गरिदियौँ।
ए हजुर। ए अनि बहिनी तपाईँलाई त अब धेरैलाई चिन्नुहुन्छ अहिले भनेको क्याम्पस आफ्नो कलेज लाइफ छ तपाईँको होइन, हजुरलाई त धेरैले मन पराउनुहुन्छ होला नि त, उमेर पनि राम्री पनि हुनुहुन्छ तपाईँ होइन, बोल्दाखेरि पनि हाँसेर बोल्नुहुन्छ होइन, हजुरलाई त्यस्तो प्रपोजहरू पनि आएको छ
हजुर। खै अब त्यस्तो त अब त्यस्तोतिर चाहिँ मलाई इन्ट्रेस्टै लाग्दैन।
होइन? आफ्नो इन्ट्रेस्ट हुनु र नहुनु फाल्टै कुरा हो नि, अरूले गर्छन् कि गर्दैन?
हजुर। अब त्यस्तो साह्रो त अहिले त हामी अब साथी साथी भएर मात्रै बोलिन्छ।
हजुर। यदि कसैले त्यसरी प्रपोज गर्यो भने के भन्नुहुन्छ?
अब पहिले त उसको अब होइन होइन नि, अब पहिले ब्याकग्राउन्ड बुझ्नु पऱ्यो अब है, अनि अब अन्त बानी व्यवहार बिहेभियर्सतिर हेर्नु पऱ्यो, त्यस्तै त्यस्तै।
सिधै किक ब्याकग्राउन्ड ब्याक किक हान्नुहुन्छ? ए ल ठिक छ।
हजुर।
अनि हजुरलाई चाहिँ मन परेको कहाँको बोइजहरू हुनुहुन्छ?
खै अब त्यस्तो छ, मलाई त्यस्तोतिर चाहिँ इन्ट्रेस्टै लाग्दैन त।
इन्ट्रेस्ट छैन?
हजुर। अब अहिले चाहिँ अब स्टडी गर्दैछु, पहिले चाहिँ अब फ्युचर करियर बनाऊ भनेर अब त्यतैतिर।
करियरतिर ध्यान छ अहिले चाहिँ होइन?
हजुर।
तपाईँलाई चिन्ने विशेष गरेर चाहिँ धेरै साथीहरू हुनुहुन्छ होला होइन, जता टाढो टाढो हुनुहुन्छ, कहाँ कहाँ हुनुहुन्छ होइन, उहाँहरूको लागि एकमुष्टमा तपाईँ के मेसेज दिनुहुन्छ?
हजुर। अब जहाँ भए पनि अब सबैजना खुसी रहनु, अब बेला बेला सम्झिँदै गर्नु, याद गर्नु, अब टाइम मिल्दाखेरि अब भेट्नुपर्छ, त्यस्तै त्यस्तै हो।
अन्तिममा म हजुरलाई के भन्छु भने साङ्ग्रुम्बाको लागि तपाईँ के गर्न चाहनुहुन्छ? तपाईँ एउटा फुटबल खेलाडी प्लस डान्सर टिचर पनि हुनुहुन्छ, एउटा राम्रो एउटा अहिले स्टुडेन्ट होइन, कलेजको लाइफ छ तपाईँको, धेरै कुराहरूको सम्भावना बोकेको व्यक्ति हुनुहुँदो रहेछ तपाईँ।
हजुर।
साङ्ग्रुम्बाको लागि यदि सक्यो भने के गर्छु जस्तो लाग्छ हजुरलाई?
अब यतातिर चाहिँ अब त्यति साह्रो डान्समा चाहिँ केटाकेटीलाई अब त्यति साह्रो अब डान्स भन्ने बित्तिकै त्यो खै कस्तो खालको हुन्छ कुनि, त्यति साह्रो गर्नु दिनुहुन्न।
हजुर
अनि म चाहिँ के भन्छु भने अब डान्सले गर्दा त्यो ठिक आफ्नो लिमिटमा बसेर गर्नुपर्छ। डान्सले गर्दा नै त हो चिनिने यता त्यता, अब मोडलहरू ठुल्ठुलो एक्टरहरू पनि डान्सले गर्दै भएको हो।
हजुर हजुर
अनि बरु केटाकेटीलाई चाहिँ मोटिभेसन दिने, हल्का फुल्का अब जिउ पनि उनीहरूको फ्लेक्सिबल हुन्छ, फिट रहन्छ, त्यही भएर डान्स चाहिँ गराउनुपर्छ भनेर चाहिँ भन्न चाहन्छु म।
हजुर।
डान्स अनि साथसाथै फुटबल पनि।
फुटबल पनि।
हजुर।
भोलि गएर साङ्ग्रुबाको लागि दिनु सक्यो भने त्यो काम गर्नुहुन्छ?
हजुर।
पछि गएर साङ्ग्रुबा त पक्कै छोड्नुहुन्छ होला, फेरि आउनुहुन्छ कि त अनि?
अब आफ्नो जन्मभूमि त आउनै पर्यो नि।
आउनु पर्यो है।
हजुर।
ओके, आजको बसाइमा विशेष गरेर चाहिँ यो समय दिनुभएकोमा धन्यवाद हजुरलाई है।
हजुर, हुन्छ दाइ।
र जाँदा जाँदै मैले सोध्नु छुटेको केही कुरा छ भने प्लिज यहाँले भन्न सक्नुहुन्छ।
अब सोध्नु छुटेको त के छ र, अब साङ्गुमामा त्यस्तै हो, स्कुल चाहिँ अलिक उयो भएको छ यतातिरको स्कुल चाहिँ।
हजुर, के भन्नुहुन्छ साङ्ग्रुबा स्कुलको बारेमा?
अब त्यता चाहिँ अब स्टुडेन्टले पनि अलिक ध्यान दिनु पर्यो अनि टिचरहरू अलिक स्ट्रिक्ट हुनु पर्यो। अब किनकि अब टिचरहरू पनि त्यति साह्रो स्ट्रिक्ट छैन अनि स्टुडेन्टहरू आफ्नै तालमा हुन्छ, त्यो पढ्ने नपढ्ने त्यस्तो ख्याल गरिँदैन।
हजुर,
त्यही भएर अब साङ्गुमा स्कुलले त जस्तै एससीमा पनि निलै नै हो।
निलै पनि खाएको छ एकचोटि होइन?
हजुर।
अनि मैले यो कुरा हिजो पनि उठाएको थिएँ गाविसमा होइन।
हजुर।
उहाँहरूले चाहिँ के भन्नुभयो भने टिचर एकदम उत्कृष्ट हुनुहुन्छ टिचरहरू चाहिँ, तर विद्यार्थीहरूले चाहिँ पढ्नु नजाने विद्यार्थीहरू पढे र पढ्न जाने विद्यार्थीहरू चाहिँ बोर्डिङ लागे भन्ने आरोप आयो। तपाईँ चाहिँ के भन्नुहुन्छ?
अब पढ्नु नजान्ने भनेपछि त उनीहरूलाई त अलिकति एक्स्ट्रा क्लास दिएर भए पनि आफूले पढाउनु पर्यो। अनि अब उनीहरूलाई पनि अब घरमा पनि भन्नु पर्यो, यस्तो छ तपाईँको स्टुडेन्ट, तपाईँको छोराछोरी यस्तो छ, हामीले कसरी पढाउने हो भनेर पनि अब भन्नु पर्यो। अनि टिचरहरूले पनि अलिकति स्ट्रिक्ट गर्नु पर्यो नि त।
ए हजुर।
हजुर। अब अनि पछि पछि ढिलो ढिलो पनि अब गइरहेको हुन्छ।
हजुर
पहिले हाम्रोमा चाहिँ त्यति साह्रो थिएन, म पनि 10 क्लाससम्म त यहीँ पढेँ।
हजुर। मलाई चाहिँ कस्तो लाग्छ भने जस्तै मोबाइलले कतिको प्रभाव पारिरहेछ पढाइमा केटाकेटीहरूलाई?
मोबाइलले त इफेक्ट एकदमै पार्छ जस्तो लाग्छ।
मैले त देखिराखेको लगभग म 15-20 दिन हुँदैछ साङ्ग्रुबामा बसाइ मेरो होइन।
हजुर।
सबै केटाकेटीहरूले आफ्नै घरको पनि पब्जी बाहेक के खेलेको देख्दिनँ म।
गेम चाहिँ लास्टै खेल्छ केटाकेटीहरू गेम, अनि अहिले त टिकटक हो।
हजुर
अनि लिमिटमा दिनुपर्छ भन्छु म पनि फोन चाहिँ। अब नदिने होइन, अब बुकको ज्ञानले मात्रै हुँदैन, बाहिरी बाहिरीको पनि अब फोनले कति कुराहरू, कतिपय कुराहरू त फोनबाट पनि सिकिन्छ।
हजुर हजुर
अनि फोन नदिँदै नदिँदै पनि होइन, अब लिमिटमा केटाकेटीलाई चाहिँ अब लिमिटमा दिनु पर्यो र अब हामी जस्तैहरूले चलाउँदा पनि अलिकति लिमिटमै फोन चाहिँ चलाउनु पर्यो भन्छु म चाहिँ।
हजुर। ओके, अन्तिममा है हजुरलाई मैले अन्तिमभन्दा धेरै सोधिसकेँ।
हजुर।
तपाईँलाई चाहिँ अहिले हजुर कति वर्ष पुग्नुभयो?
म ठ्याक्क 22 वर्ष पुगेँ।
22 वर्ष है।
हजुर।
22 वर्षको अवधिमा तपाईँले भोग्नुभएको 22 वर्षभित्र चाहिँ अहिलेसम्मको होइन दिनहरूमा अहिलेसम्म चाहिँ तपाईँलाई लागेको जिन्दगी चाहिँ के हो तपाईँको भोगाइमा?
अब जिन्दगी एउटा अब स्ट्रगल नै हो भन्नुपर्छ। अब स्ट्रगलै गरिराख्नुपर्छ। अब जन्मिएपछि पनि स्ट्रगलै गरिराख्यो, भोलि पर्सि ठुलो भएपछि पनि स्ट्रगलै। अब हुन त धनी मान्छेहरूले पनि स्ट्रगलै गरिरहेको हुन्छ, स्ट्रगल नगरी त जिन्दगीमा कामै छैन।
हजुर
अनि एउटा सङ्घर्ष भन्नुपर्छ यो लाइफलाई चाहिँ।
हजुर
अब आफूले त्यो सङ्घर्षमा राम्रो गर्न सक्यो भने सफलता पाउन सकिन्छ, नत्र चाहिँ अब त्यसै त्यसै।
हजुर। ओके, साह्रै मिठो कुरा गर्नुभयो हजुरले है।
हजुर।
अब यति हाँसिलो बहिनीले दुई चारवटा जोक भन्नुहोस् न, हजुरलाई आउँछ?
जोक्स त मलाई आउँदैन।
भन्दै आउँदैन? तपाईँ जस्तो मान्छेले जान्नु पऱ्यो नि त होइन। अनि यो साहित्यतिर कतिको ध्यान छ हजुरको?
साहित्यतिर त त्यति साह्रो अब पहिले पहिले चाहिँ अलिअलि।
सायद टाइम पनि नभएर होला है।
हजुर।
तपाईँ गीतहरू लेख्नु पनि हुन्छ?
गीतहरू त लेख्दिनँ,
तपाईँलाई स्टोरीतिर कतिको ध्यान छ?
स्टोरी पढ्नु ओर्नु चाहिँ मनपर्छ मलाई।
कथाहरूमा मनपर्छ तपाईँलाई?
हजुर।
कस्तो कथा मन पराउनुहुन्छ
अब प्रायः त मलाई चाहिँ हरर टाइपको भूतकोहरू मनपर्छ। युट्युबतिर पनि म भूतको कथाहरू प्रायः सुन्छु क्या।
तपाईँले? अनि भूतहरूसँग डर लाग्दैन तपाईँलाई रियलीमा?
त्यति लाग्दैन भन्नुहोस्। अब पहिले चाहिँ मलाई त्यस्तोतिर बिलिभ लाग्थेन, पछि पछिबाट चाहिँ अलिअलि अलिअलि गर्दै गएर चाहिँ अब अलिअलि लाग्छ। अब पहिले यहीँ घरबाटै गाउँदाखेरि 4:30देखि डान्स क्लास गर्थ्यौँ हामी।
हजुर।
अनि बेलुकी 7 बजीतिर म घरै आइपुग्थेँ, एक्लै आउँथेँ त्यति बेला पनि।
अनि त्यो बेला चाहिँ भूतहरूसँग भेट भएन?
भएन।
त्यो भूत आउँदैछ कि भन्ने इमेजिन भएको भएन, डर त्यस्तो फिल भयो कि भएन?
अब कोही कोही बेला चाहिँ त्यो मनमा आफै त्यो भूतको त्यो स्टोरीहरू बढी हेर्दाखेरि चाहिँ त्यस्तै लाग्दो रहेछ।
हजुर, तपाईँलाई चाहिँ अरू फिल्महरूभन्दा भूतको पिक्चरहरू अथवा भूत भिडियोहरू मनपर्छ हजुरलाई?
हजुर।
चाहिँ खासमा किन तपाईँलाई भूतै बन्नु मन लागेर?
होइन, एकदम इन्ट्रेस्टिङ लाग्छ क्या अब त्यो हेर्दाखेरि चाहिँ।
आफूलाई चोइस विषय चाहिँ त्यो लाग्यो।
अब इन्ट्रेस्टिङ, अब त्यो इमेजिनेसन पनि त्यसमा चाहिँ हाई हुन्छ क्या, अब यो हुन्छ, हुन सक्छ होला भनेर त्यस्तो।
के होला के होला होइन, एउटा डर हुन्छ।
हजुर,
अनि त्यो भित्र चाहिँ राति हेर्दा हेर्दा गरेर बाहिर निस्किँदाखेरि डर लाग्दैन?
लाग्दैन, घरिघरि चाहिँ कोही कोही बेला चाहिँ लाग्छ।
झ्याप्पै समाइहाल्यो भने के गर्ने होला त्यस्तो फिल हुन्छ कि हुँदैन?
झ्याप्पै समाइहाल्यो भने त आफू पनि अब त्यस्तै हुनु पर्यो नि।
अनि आफू चाहिँ जस्तै मरेपछि भनेको चाहिँ यस्तै भूत प्रेत हुन्छ भन्छन्, आफूलाई तपाईँलाई चाहिँ कस्तो लाग्छ मरेपछि के हुन्छ होला जस्तो फिल हुन्छ? किनभने तपाईँ त्यस्तै हेर्नु हुँदो रहेछ नि त।
अब खोइ, अब मरेपछि त खै अब आफूले राम्रो काम गरेछ भने राम्रै भइन्छ होला, नत्र अब त्यस्तै दुःख दिनेको लागि चाहिँ भूतै भएर तर्साइदिन्छु म चाहिँ।
अनि त्यो भूतहरू सबै नराम्रो काम गर्नेहरू हो।
अब आफूलाई कसैले नराम्रो गरेको छ, आफूलाई हेपेको छ भने चाहिँ उसलाई चाहिँ भूत बनेर चाहिँ तर्साइदिन्छु।
अहिलेको क्राइमको बारेमा थोरै भन्छु ल। धेरै चेलीबेटीहरू लुटिएका छन्, बलात्कार बढिरहेको छ होइन, धेरै यो बलात्कृत कामहरूले चाहिँ एकदम अगुवा पाइराखेको अवस्थामा यो विषयमा तपाईँको धारणा के छ?
हजुर हजुर। अब यो विषयमा चाहिँ हल्का अब हामी पनि आफै पनि सजग हुनु पर्यो लेडिजहरूले।
यसको सेफ्टीको लागि हामी एउटा नारी जातिले विशेष गरेर चाहिँ छोरी चेलीले के गर्न सकिन्छ बहिनी?
अब आफ्नो सेफ्टीको लागि हल्का फुल्का अब यसो हामीले पनि केही सिक्नै पर्छ, त्यसमा करातेहरू यसो यसो यता त्यता।
हजुर,
अनि अर्को भन्नु कुरा चाहिँ अब जस्तो अब त्यो अब अहिलेको
हजुरले चाहिँ के सिक्नु भएको छ?
मैले त त्यस्तो सिकेको छैन।
अनि त्यस्तो आएको भने चाहिँ के गर्नुहुन्छ तपाईँ? भूतको एक्सनमा जानुहुन्छ?
आइगयो भने चाहिँ अब आइगयो भने चाहिँ हानिदिन्छु म पनि।
हो, सही कुरा हो,
अनि अब चिक्ने त मात्रै बोल्नु पऱ्यो। अब अहिले त बोयफ्रेन्ड गर्लफ्रेन्ड नहुने प्रायः कोही हुँदैन, तर अब केटीहरूले पनि अब अलिक अब भित्रैदेखि हजुर अनि त्यस्तो गर्नु भएन।
कोही हुँदैन, सही। हजुर, जता बोलाए बोलाएको ठाउँमा जाइदिने होइन, केटाले जे भन्यो भने त्यो मानिदिने त्यो हुन्छ नि त होइन।
अब भित्रैबाट आफूले पनि अब त्यो केटाको नेचर कस्तो छ, बिहेभियर कस्तो छ, अब एकदमै अब त्यो गरेर अनि त्यसो गर्दाखेरि चाहिँ अलिक सेफ्टी हुन्छ होला भन्ने सक्छ मलाई चाहिँ। अनि फोनमा कुरा नदेखिकन पनि फोनमा कन्ट्याक्ट भइदिने, कता कताबाट नम्बर आफै उयो गरिदिने अनि भेट्नु बोलाउँदा जाने हुन्छ, त्यस्तो चाहिँ नगर्नु।
हजुर हजुर,
अब जस्तो आफूले चिनजानको छ, क्लोज छ भने चाहिँ अब भेट्नु जाँदा के हुन्न।
हजुरलाई म एउटा सुटुक्कै सोध्छु ल, डेटिङ जानुभएको छ कि छैन तपाईँ?
हजुर, डेटिङ छैन।
ओके बहिनी, ठिकै छ। अरूभन्दा पनि फेरि आउने हाम्रो बोइज साथीहरूले चाहिँ होइन, फेरि तपाईँलाई त्यतिकै हाम्रो लेडिज फ्रेन्डको चाहिँ होइन, उहाँ चाहिँ एकदम छुच्ची हुनुहुँदैछ भन्छन् होला नि त फेरि होइन।
होइन, अब छुच्ची चाहिँ किन भन्नु र, अब त्यही अब डान्सतिर यता त्यता हिँड्दा हिँड्दै अब त्यस्तै भयो। अब डान्स पनि अहिले चाहिँ फेरि कल्चरल भन्दा पनि धेरै हिपहप मोडर्न मात्रै भएको छ कि।
हो, सही कुरा। अहिले यो साल चाहिँ हजुरहरूले डान्स घुमाउनु भएको भएन गाउँमा?
यो साल त घुमाएन, यता माथि स्कुलबाट चाहिँ म चाहिँ हिँडेँ स्कुलबाट चाहिँ।
ए हजुर, स्कुलबाट चाहिँ हिँड्नुभयो?
हजुर,
त्यो स्कुल कुन चाहिँ स्कुल भन्नु?
माथि श्री सिंहदेवी आधारभूत विद्यालय।
ए, यहाँ चाहिँ कस्तो खालको डान्सहरू गर्नुहुन्छ विशेष गरेर तपाईँहरू?
हामी चाहिँ प्रायः गर्ने भनेको चाहिँ कल्चरल टाइपको हो।
कल्चरल टाइपको लोक सङ्गीततिर हो?
हजुर हजुर
तपाईँलाई चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि मेलोडी टाइपको भन्नुभयो, यसको मतलब कस्तो, आधुनिक लोक आधुनिक साइडतिर हो अथवा नारायण गोपालतिरको?
हजुर। नारायण गोपालतिरको चाहिँ अब अलिक भोकलै पुग्दैन, अलिक हाई लेभलकै भोकल हुन्छ नारायण गोपाल चाहिँ।
हजुर,
तर अब एकदमै मनपर्छ त्यस्तो गीतहरू चाहिँ मलाई पनि उहाँको।
ठ्याक्कै तपाईँलाई मनपर्ने गीत चाहिँ यो खालको भन्नुहोस् त एउटा गीत।
अब जस्तो अब त्यो कुन भन्ने, अब त्यो जनम जनम जिउलासँगै भन्नेहरू हुन्छ नि, हो त्यस्तो टाइपकोहरू।
फिल्मी सङहरू तपाईँलाई धेरै मनपर्छ?
हजुर।
ओके।
अनि डान्सहरू नि त्यस्तै त्यस्तैतिर अब हिपहप, अब त्यो आइटम सङ भन्दा नि हिपहप पनि गर्नुपर्छ।
ए हजुर,
तर जस्तो अब डान्समा चाहिँ सबै बडी पार्टहरू हल्लियोस् भन्छु क्या। अब अहिले चाहिँ अब हाम्रो यो नेपाली समाजमा चाहिँ वेस्टर्न कल्चरको धेरै इफेक्ट परेर होला, अब त्यस्तै हुन्छ डान्सहरू पनि।
ए हजुर हजुर,
अनि
अरूले अब पहिला पुरानो चिजहरू मन नपराइदिने होइन, त्यो हुन्छ नि त।
हजुर, अब टिकटकतिर पनि अब हामीले अलिक छोटो छोटो कपडाहरू लाएर अलिक उत्यो गरेर अलिक त्यस्तै खालको आइटम सङतिर डान्स गऱ्यो भने चाहिँ त्यसमा लाइक्स भ्युज धेरै पुग्छ।
हजुर हजुर,
तर हामीले अब त्यो शरीर सब छोपेर अनि कल्चरल ड्रेसतिर अब जस्तै हाम्रो मगर ड्रेस, लिम्बू ड्रेस त्यस्तोतिर लगायो भने चाहिँ त्यति साह्रो भ्युज पुग्दैन क्या त्यस्तोमा चाहिँ।
सही कुरा। तपाईँलाई कल्चरको कतिको माया लाग्छ?
कल्चर त मलाई एकदमै मनपर्छ।
हजुर आफै मगर हुनुहुन्छ होइन, मगर जातिको कल्चरमा लाइने ड्रेस हजुरलाई थाहा छ?
हजुर हजुर।
के के लाइन्छ एउटा छोरी मान्छेले?
अब यहाँ तल लुङ्गी लाइन्छ, अनि त्यसपछि चौबन्दी चोली घलेक हुन्छ, पटुकी, अनि यता साइडमा सल, अनि एउटा सबैभन्दा अनि त्यो हाम्रो त्यो पहिचान गराउने भनेको खुर्पेट हुन्छ यहाँ कम्मरमा बाँध्ने।
हजुर। खुर्पेट, हजुर, पेटी जस्तै होइन?
अनि त्यसमा चाहिँ पेटी जस्तै त्यो फुर्का लाएर बनाएको हुन्छ, त्यहाँनिर खुर्मी पनि हुन्छ यहाँ भित्र चाहिँ।
ए हजुर। ए गलेक भनेको चाहिँ के हो भने?
त्यो गलेक भनेको चाहिँ अब त्यो हजुर यो यस्तोमा यहाँनिर बाँधेर, यहाँ बाँधेर हजुर एक साइडको लाइन्छ।
पछ्यौरी जस्तो हो? ए छड्के स्वाट्टै तल लाइन्छ।
हजुर।
त्यो चाहिँ कुन कलरको हुन्छ? जुनै पनि हुनसक्छ होइन? लगभग सेतो होला।
कालो निलो रातोमा हुन्छ।
ए हजुर।
हजुर।
छोरा मान्छेले चाहिँ कस्तो लाउने?
छोरा मान्छेको भनेको धोती भन्छ, त्यतिसम्मको हुन्छ।
हजुर।
अनि त्यसपछि इस्टकोट अनि भाङ्रा हुन्छ।
ए त्यो चाहिँ भाङ्रा भन्छ उहाँहरूले लाउन।
हजुर।
यो सबै चिजको नलेज चाहिँ हजुरलाई कसले दिनुभयो नि?
अब त
यहाँ कतिको कल्चरल ड्रेसहरू लाउनुहुन्छ, कतिको मान्नुहुन्छ हाम्रो यो मगर समाजमा, यहाँ विशेष गरेर समाल गाउँ छ होइन?
हजुर कल्चरल त अब एकदमै हुन्छ नै। अब हामी तिहारतिर हिँड्दा पनि अब अरू ड्रेस त्यति लगाइँदैन, प्रायः अब आफ्नै ड्रेस हुन्छ।
हजुर, आफ्नो तपाईँको मगर ल्याङ्ग्वेज हजुरलाई आउँछ?
त्यो त आउँदैन हौ त्यति, अब यहाँनिर त कोही बोल्नुहुन्न त्यति।
आउँदैन है?
अब
कोही पनि बोल्नुहुन्न? ए
बाबालाई नै त्यति आउँदैन, मम्मीलाई पनि त्यति आउँदैन।
बाबालाई त आउँदैन, मलाई थाहा छ।
पहिले हजुरबालाई चाहिँ आउँथ्यो अलिअलि, तर अब सिक्न पाइएन।
ए हजुर, यो सिक्नु कतिको जरुरी छ जस्तो लाग्छ?
अब त्यो निकै अब त्यस्तै खालको कम्युनिटी, अब मगर कम्युनिटी निकै भएकोमा चाहिँ कल्चरललाई अब आफ्नो कल्चरलाई त्यो जागिराख्नु पनि सिक्नुपर्छ।
हजुर।
अनि त्यसको लागि चाहिँ जरुरी नै छ सिक्न चाहिँ।
आगामी दिनमा तपाईँ सिक्नुहुन्छ त?
अब त्यस्तै आइपऱ्यो भने त सिकिन्छ होला, यता चाहिँ फेरि बोल्ने प्रायः कोही छैन कि।
कोही छैन है?
हजुर।
ठिकै छ, कल्चरलाई माया गर्ने बहिनीलाई धेरै धेरै धन्यवाद होइन। र कुनै दिन त्यसो समय मिलेछ भने मगर ड्रेसमा म हजुरको टेक लिने कोसिस गर्छु ल। अब त्यो समय त मिल्छ मिल्दैन होइन, र समय दिनुभएकोमा धेरै धेरै धन्यवाद बहिनी ल।
हुन्छ। हजुर। हुन्छ।